हजुरहरूका समक्षमा मैले जुन पाँचवटा प्रश्न लिएर आएको थिएँ, त्यसमा दुईटा प्रश्नको उत्तरहरू हामीले पूर्व भागमा श्रवण गरेका छौँ भने अब हामी 3 नम्बर, 4 नम्बर र 5 नम्बरका उत्तरहरू लिएर म उपस्थित भएको छु। 3 नम्बरको प्रश्न यस प्रकार छ, मन्दिरका मूर्ति के सबैले छुन मिल्ने या नमिल्ने? जय श्रीमन्नारायण। दर्शकबिन, यही प्रश्नको विषयमा आज हामी केही चर्चा गर्नेछौँ। मन्दिरमा स्थापित मूर्ति या विग्रहहरू सबैले छुन, पूजा गर्न, अभिषेक गर्न, अर्चना आदि गर्न मिल्छ, गर्न सकिने प्रावधान पनि छ। दर्शकबिन, हाम्रो भारतीय संविधानको अनुच्छेद 25 को प्रक्रियाद्वारा हामीहरूले सबैले मठ मन्दिरका मूर्तिहरूमा छोएर पूजन गर्न, अर्चना गर्न पाइन्छ। तर शास्त्रोक्त नियम भने केही अलग छन्। जस्तै शिवलिङ्ग, दर्शकबिन, द्वादश ज्योतिर्लिङ्ग छन्। ती द्वादश ज्योतिर्लिङ्ग मध्ये सबै लिङ्गमा पनि हामी भित्र पस्न, स्पर्श गरेर अर्चना सेवा गर्न पाइँदैन। सबैमा पाइँदैन, कहीँ कहीँ पाइन्छ। जस्तै केदारनाथ भगवानको मन्दिरमा भित्रै प्रवेश गरेर हामीहरूले भगवानको सेवा छोएर अभिषेक इत्यादि गर्न सक्छौँ। तर वाराणसीमा गएर हामीहरूले आफ्नो हातद्वारा स्पर्श गरेर रुद्राभिषेक गर्न हामीहरूले पाइँदैन। त्यहाँ एउटा व्यवस्था गरिएको छ, माथिबाट अर्थात् परैबाट हामीहरूले जल अर्पण गर्न सकिन्छ। परैबाट त्यहाँ जल अर्पण गर्ने व्यवस्था गराइएको छ भने हामीहरूले त्यहाँ स्पर्श गरेर हामीहरूले अभिषेक पूजन गर्न पाइँदैन। बनारसमा कसैले पनि पूजन गर्नुहुन्छ भने हजुरहरूलाई त्यही छेउमा वरिपरि अन्य शिवलिङ्गहरू हुनुहुन्छ, जो बाण शिवलिङ्ग, अन्य अन्य शिवलिङ्गहरू, त्यहाँ गएर हजुरहरूले बसेर आनन्दले अभिषेक गर्न सक्नुहुन्छ। त्यो पनि आफैले गर्न पाइँदैन। यहाँभित्र जो हाम्रा गुरुहरू हुनुहुन्छ, यहाँभित्र जो पण्डाहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूद्वारा त्यहाँ लगिन्छ र त्यहाँ गराइन्छ। जस्तै हाम्रो गाउँ घरमा भएको शिवलिङ्गमा म आफै गएर, हामी आफै गएर जल चढाएर सेवा गर्ने यो हर क्षेत्रमा पाइँदैन। यो शास्त्रीय परम्परा आधारित हाम्रा ठुल्ठुला मठ मन्दिरमा प्रचलित गरिएको छ। सम्पूर्ण मठ मन्दिरमा पनि पूर्व मैले भने जस्तै सबैमा चाहिँ पाइँदैन, सबैमा पाइँदैन, कतिपय मठ मन्दिरमा पाइन्छ। तर के छ भने हाम्रा अन्य देवी देवताका मन्दिरमा प्राय पाइँदैन। अन्य देवी देवताका मन्दिरमा तपाईले जहाँ पनि विचार गर्नुहोस् पाइँदैन, किनभने यहाँनिर आगम शास्त्रको वर्णन अनुसार नै त्यहाँका पुजारीहरू बनिनुहुन्छ। दर्शकबिन, हाम्रो यहाँनिर गएर त्यो पाँचौँ नम्बरको जो प्रश्न छ, पुजारी कसलाई भनिन्छ, हो योसँग सम्बन्धित यहाँ प्रसङ्गहरू बुझ्न सकिनेछ। जो हाम्रो मठ मन्दिरसँग नै जोडिएको प्रश्न भएको हुनाले यो पाँचौँ नम्बरको प्रश्न जो पुजारी कसलाई भनिन्छ, योसँग हामीहरूले छर्लङ्ग बुझ्न सक्नेछौँ। आउनुहोस्, यो प्रसङ्गलाई पनि हामी साथसाथै लिएर जानेछौँ। पुजारी कसलाई भनिन्छ? दर्शकवृन्द, पुजारी त्यो व्यक्ति हो जो वैदिक परम्परा अनुगत भगवत सेवा अर्चना गर्ने अधिकार प्राप्त छ। यहाँ हामीहरूले बुझ्नुपर्छ कि मठ मन्दिरको जुन एउटा रूप छ, एउटा ढाँचा छ, त्यो सम्पूर्ण हाम्रो वेद उपनिषद शास्त्रमा नै वर्णित गरिएको छन्। साथै त्यही शास्त्र वेद उपनिषदहरूद्वारा नै उद्धृत गरिएर त्यसलाई निरीक्षण गरिएर अनि ती मठ मन्दिरहरूको निर्माण गरिन्छ भने पुजारीको पनि त्यही वेद, उपनिषद, पुराण आदि ग्रन्थहरूमा नै पुजारी कसरी बनिने भन्ने प्रक्रिया पनि बताइएको छ। र आउनुहोस् हामी यही विषयमा पसेर हामीले विचार गरौँ। यहाँ भन्नुहुन्छ शास्त्र जो वेद, उपनिषद, पुराणहरू जति पनि हाम्रा धर्म, सनातन धर्मशास्त्रहरू छन्, यसका दुई पाटा छन्। कसरी भन्दाखेरि तिनै वेद, तिनै शास्त्र, तिनै ग्रन्थ, तिनै उपनिषदहरूले जुन हामीहरूलाई बुझाउने प्रक्रिया दुई प्रकारले वर्णन गरिएको छ। सम्पूर्ण शास्त्र एउटा आगम र एउटा निगम। जो आगमको प्रक्रिया हो, यो भूलोकमा हामी सम्पूर्ण मानवलाई एकै सूत्रमा बाँधेर सञ्चालन गर्ने नियम, अनुशासन जो आगम शास्त्रमा पाइन्छन्, तिनै वेद, तिनै उपनिषद, तिनै पुराण ग्रन्थहरूबाट आगम रूपी अर्थलाई हामीहरूले लिनुपर्छ भने त्यो आगम रूपी अर्थ चाहिँ यो संसारमा रहने प्राणी, सम्पूर्ण मानव जाति, जीव जातिको कल्याणको लागि कसरी यो संसारमा रहने, कसरी यो जीवन चलाउने, यो चलाउने सम्बन्धित विषय बोध त्यहाँ गराइन्छ। र आगम शास्त्रभित्र नै हामीहरूले मन्दिर, घर हैन निर्माण कसरी गर्ने, वास्तु ज्ञान पनि त्यहीँ भित्र प्राप्त हुन्छ दर्शकबिन। यसै गरी पुजारीको पनि त्यही भित्र नै हामीहरूले जान्नु पर्दछ। जस्तै आगमको जुन मार्ग छ, आगम शास्त्रको जुन वर्णन छ, त्यहाँ चारवटा पाद अर्थात् त्यो आगमलाई पनि चार भागमा विभाजित गरिएको छ। कुन कुन हुन् त भन्दा क्रियापाद 1 नम्बर, चर्यापाद 2 नम्बर, योगपाद 3 नम्बर र 4 नम्बर ज्ञानपाद। यसरी चार पादमा, चार भागमा विभाजित गरिएको छ। सबै यो संसारमा नै संसार चलाउनको लागि यो आगम शास्त्रको नियम हो। गोस्वामी तुलसीदासजीले पनि आफ्नो ग्रन्थ लेख्दाखेरि त्यहाँ रामचरितमानसमा लेखिदिनु भयो, धर्म न दूसरा सत्य समाना, आगम निगम पुराण बखाना। यसरी आगम र निगमको उद्धृत गरेर सम्पूर्ण धर्म ग्रन्थहरूलाई दुई भागमा राख्नु भएको छ। जो हाम्रो आगम भनेको तपाईँले हामीहरूले यो घर बनाउने कसरी, मन्दिर बनाउने कसरी, चुला कहाँनिर राख्ने हैन, बाथरुम कहाँ बनाउने, मन्दिर कहाँ कुन दिशामा बनाउने, सिँढी कसरी राख्ने आदि इत्यादि जति पनि छ यो आगम शास्त्र अनुसार हुन्छ भने निगम भनेको चाहिँ जो हामीले यो संसारमा गरेर हामीले जुन जाने प्रक्रिया छ, जो भगवत धाम जाने प्रक्रिया छ, जो सन्त महन्त आचार्य गुरुजनहरू यहाँ जीवन जिएर जब हाम्रो आफ्नो गन्तव्य जानको लागि जुन एउटा सञ्चित गरिने यो हाम्रो जीवन छ, यो हाम्रो जीवनद्वारा जुन वस्तुलाई सञ्चित गरिन्छ, जो परम वैकुण्ठ जान, परम धाम जान, गोलोक धाम जानलाई त्यो धाम जाने जुन प्रक्रिया छ, त्यो प्रक्रियालाई निगम शास्त्र भनिन्छ। यसरी हामीले आगम र निगमलाई बुझ्नु पर्दछ भने यहाँ हामीहरूलाई आगम शास्त्र अनुसार नै हाम्रो पुजारी कसरी हुने र त्यो मठ मन्दिरमा कसरी व्यवस्थापन गर्ने भन्ने विषय आगम शास्त्रले हामीहरूलाई बुझाउनुहुन्छ। र दर्शकवृन्द, यहाँ पुजारीको बडा महत्त्व छ र पुजारी हुनको लागि पनि आगम शास्त्रभित्र नै रहेको जुन प्रक्रिया छ, जुन आगम शास्त्रभित्रमा चार पाद मध्येमा जुन चर्यापादको अनुशासनमा हामीहरूलाई पुजारी कसरी हुने र मन्दिरको व्यवस्थापन कसरी गर्ने भन्ने प्रक्रियालाई स्पष्ट पारिएको छ। भने यहाँ यही नै कुरो बुझ्नुपर्दछ कि हाम्रो मन्दिरमा सबैले त्यो मूर्तिलाई स्पर्श गर्न पाइन्छ कि पाइँदैन त भन्दा शास्त्रले मना गर्नुभएको छ। किनभने हामीहरूले त्यो मन्दिरमा जुन प्राण प्रतिष्ठा गरेर राखिएका जुन प्रतिमाहरू हुनुहुन्छ, ती प्रतिमालाई हामी जसले पायो त्यसलाई स्पर्श गर्दाखेरि त्यो प्राण प्रतिष्ठा गरिएको जुन मन्दिर छ त्यसको ऊर्जा, त्यसभित्र रहेको जुन एउटा दिव्य तेज, त्यो समाप्त हुन्छ। त्यसै कारणले त्यो मूर्तिले कुनै प्रकारको प्रभाव देखाउन सक्दैनन्। यो वर्णनले गर्दाखेरि, यो प्रमाणले गर्दाखेरि हामीहरूका हाम्रा आचार्यहरूले त्यो मन्दिरमा जो पाए त्यसैलाई प्रवेश गर्न निषेध गर्नुभएको छ, मूर्ति छुन निषेध गर्नुभएको छ। कसरी भन्नुहुन्छ भने एकजना पुजारीलाई पनि, जुन मठ मन्दिरको पुजारी हुनुहुन्छ, ती पुजारीलाई पनि हर कसैले छुन मिल्दैन भने ती पुजारीले सेवा गर्नुभएको त्यो मन्दिरभित्र रहेको जो विग्रहहरू हुनुहुन्छ ती विग्रहहरूलाई सबैलाई छुने अधिकार दिएको छैन। अब हामीहरूले यो बुझ्नु पर्यो, सबैले मन्दिरभित्र रहेको विग्रह अर्थात् मूर्तिलाई छुन पाइँदैन भन्ने बुझ्नु पर्दछ। किनभने विग्रह जो हुनुहुन्छ गर्भगृहभित्र रहनुहुन्छ। पूर्व भागमा हामीहरूलाई यही नै सुनेका थियौँ कि हामीहरूले विग्रह चाहिँ गर्भगृहमा मात्र प्राप्त हुन्छ, जो हामी तपाईँ गएर सिधै दर्शन गर्न मात्रै पाइन्छ। यी विषयलाई हामीहरूले पूर्व प्रसङ्गमा पनि सुनेका थियौँ भने यहाँ पनि यही प्रसङ्ग ल्याउनुहुन्छ कि मन्दिरमा गएर केवल दर्शन गर्न पाइन्छ। दर्शकबिन, हामीहरूले विचार गरौँ त, हाम्रो घर गाउँमा भएका मन्दिरहरूलाई यसो निहालौँ त, यसो विचार गरौँ त, हाम्रा घर गाउँमा रहेका जो मन्दिर छन् ती मन्दिरमा रहेका मूर्तिहरू आज कुन अवस्थामा राखिएका छन्, कुन अवस्थामा हुनुहुन्छ, यसो विचार गरौँ त। जो शिवलिङ्गलाई हेर्नुपर्छ, मैलो धैलो लेउले भरिएको यस्तो शिवलिङ्ग हुनुहुन्छ घरमा। दर्शकबिन, हामीहरूले आफै विचार गरौँ, हाम्रो घर गाउँमा जो मठ मन्दिर हुनुहुन्छ नि, त्यहाँ मठ मन्दिरमा जुन शिवजीको शिवलिङ्ग हुनुहुन्छ, जो हामी नित्यप्रति सेवा गर्छौँ नि, त्यहाँ दुध दही अर्पण गर्छौँ नि, तर विचार गर्नुहोस् त, त्यो मन्दिरमा त्यो दुध दही राम्ररी सफा नभएर मुनिपट्टि चारैतिर जमेर लेउै लेउ भएर गन्दा भएको देखिरहेका छौँ। अनि अब मूर्तिहरूलाई हेर्नुहोस् त, कसैले अबिर पनि त्यहीँ लगाइदिनु भएको छ, फुल चढाइदिनु भयो, फुलको सरसफाइ छैन। अनि ती वस्त्रहरू जो लगाइएका हुन्छन् ती लगेर पानी लगाइदिनुहुन्छ, त्यो वस्त्रहरूमा किरा परिएका छन्, भित्रभित्र त्यो मार्बलको या पत्थरकोबाट बनाइएको जुन शिला जो विग्रहहरू हुनुहुन्छ, जुन मूर्तिहरू छन्, ती मूर्तिहरू काला ध्वासे थोत्रा मैला भएर बसिरहनु भएको छ। त्यसै कारणले हाम्रा मठ मन्दिर, दिव्य दिव्य मठ मन्दिरमा कसैलाई प्रवेश गर्न दिनुहुन्न। किनभने आज हाम्रै घर गाउँको मठ मन्दिरलाई विचार गरौँ त, त्यहाँनिर जो पुजारी नियुक्ति गरेर राखिएको हुन्छ उहाँ पुजारीलाई सबैले हामीहरूलाई सम्मान दिएका छौँ त? सम्मान दिए जस्तो मलाई चाहिँ लागेन। किनभने त्यहाँनिर पुजारीजीले नगरौँ यस्तो भन्दाखेरि पनि हामी जबरजस्ती गरेर हामीले त्यहाँनिर एक प्रकारको क्रोधको आवेशमा हामी आएर पुजारीले यस्तो भने, पुजारीले उस्तो भने भन्दै हामीले त्यो मन्दिरमा पूजन गर्ने जान छोडिदिन्छौँ। यहाँसम्म हामी गर्छौँ। तर त्यहाँनिर हामीले बुझ्न जरुरी छ दर्शकबिन, किनभने त्यो मन्दिरलाई सञ्चालन गर्नको लागि कमिटीले एउटा नियम बनाएर राखिएको हुन्छ भने त्यो मन्दिरलाई ती पुजारीकै माध्यमद्वारा सञ्चालन गर्न दियौँ भने हामीहरूको पनि दर्शन गर्न सुलभ हुन्छ। नभएदेखि हामीहरूका शास्त्रमा के लेखिएको छ त भने भागवत पचार, सह्यपचार, रूप नाना विधानन्त पचारान आरब्ध कार्यन अनरब्ध कार्यन कृतन क्रियमाणंस आदि इत्यादि शब्दले हामीलाई सम्झाउनु भएको छ धर्मशास्त्रमा कि सानो सानो गल्तीले पनि हामीलाई पाप लाग्छ, सानो सानो विषयले पनि हामीलाई दोष लाग्छ। त्यसै कारणले दर्शकबिन, हामीहरूले मठ मन्दिरलाई धेरै सेवा पुर्याउने हो, त्यहाँ गएर गन्दगी गर्ने होइन। जस्तै हामीहरूको नवरात्र आउँछ नि, हेर्नुपर्छ, फुल पनि त्यहीँ, अक्षता पनि त्यहीँ। हामीहरूले एउटा घरमै पनि पूजन गरेको छौँ भने 9 दिनसम्ममा त्यो कलशमा रहेको पानीबाट बदबू निस्किन थाल्छ। किन? त्यहीँनिर नै दुध हालिदिएको छ, त्यहीँ नै दही हालिदिएको छ, त्यहीँ नै मह, त्यहीँ नै चिनी, सबै थोक त्यहीँ लाउँदा लाउँदै नकुल दाना पनि हामीले त्यहीँ राखिदिएका हुन्छौँ। मलाई त एउटा दुःख लाग्छ, मन्दिरमा जो हामी प्रसाद भोग लगाउँछौँ त्यो पनि एउटा थालमा व्यवस्था गर्नुपर्छ। सबै मन्दिरमा थालको व्यवस्था गर्नुपर्छ, प्लेटको व्यवस्था गर्नुपर्छ र त्यहाँ प्रसाद चढाउने व्यवस्था गर्नुपर्छ। म त हेर्छु गाउँघरको मन्दिरमा लगेर गणेशजीको छेउमा नकुल दाना राखिएको हुन्छ अनि अलिकति पानी गणेशमाथि चढाइदिन्छौँ।
त्यो पानीले त्यो मूर्ति हेर्नै नहुने, त्यो नकुलदानामा कमिला लागेर त्यो मन्दिर, त्यो नकुलदाना पग्लिएर त्यो च्याप च्याप भएको देखिएको छ। यो सबै चिज हामीहरूको भक्ति त्यहाँनिर गऱ्यौँ, तर त्यो भक्ति हामीहरूको शास्त्रोक्त नियम भएन, भक्तिको नियम भएन। त्यसै कारणले हामीले त्यो गरेको भक्तिमा पनि दोष आउँछ। त्यसै कारणले हामीले त्यही भक्तिले हामीहरूलाई अघि भन्यो नि, भागवत पचार, सह्या पचार अनेक प्रकारको दोषी होइन्छ। त्यसै कारणले त्यहीँबाट पाप सञ्चित हुन्छ हाम्रो जीवनमा। त्यो पापबाट बच्नको लागि हामीहरूले थालमा सजाइएका फल, वस्त्र, फुल जे छ त्यो लगेर सिधै पुजारीलाई दिनुपर्दछ। त्यसै कारणले हाम्रो बडा बडा मठ मन्दिरमा हेर्नुहोस् त, तिरुपति बालाजी, रामेश्वरम आदि, यता बद्री, केदारनाथ, बद्रीनाथमा सबै हामीहरूलाई भित्र प्रवेश गर्न पाइँदैन, बाहिरैबाट दर्शन गर्ने, लिएर गएको सामान परैबाट अर्पण गर्ने, पुजारीले अर्पण गर्नुहुन्छ। अनि त्यो मन्दिर पनि त दिव्य छ। त्यही लागि त हामी त्यो मन्दिरको लागि दर्शन गर्न दौडिएका छौँ। आज हाम्रो मठ मन्दिर पनि, हाम्रा घर गाउँ पनि यसरी नै हामीले बचाएर राख्यौँ भने हाम्रो मन्दिरमा पनि त्यस्तै दिव्य शक्ति आउँछ। आज हाम्रो मठ मन्दिरहरू दिव्य शक्तिबाट क्षीण भएको कारण नै हामी सबै नै जिद्दीपनले गर्दाखेरि हामीहरूले नछोइकन चाहिँ नहुने भनेर मैले त काहीँ काहीँ देख्छु शिवजीको शिवलिङ्ग माथि लगेर लड्डु राखिदिएको हुन्छ दर्शकबिन। त्यो शिवजीको माथि लगेर लड्डु राखिदिएर चाहिँ हामीले पाउँछौँ चाहिँ के? त्यसै कारणले यो भक्ति नै हाम्रो दोष बनिन्छ। त्यसै कारणले दर्शकबिन हजुरहरू सबैलाई पुजारीको नियुक्ति हाम्रा धर्मशास्त्रमा बताए अनुसारले गराइएको हुन्छ। त्यसै कारणले तिनै पुजारीलाई नै हामीले सबै वस्तु दिनुपर्छ। पुजारी हुन त्यति सजिलै पाइँदैन। पुजारी हुनको लागि यहाँ के भन्नुहुन्छ भन्दाखेरि मन्त्र जाप गर्नुपर्छ। द्वादशाक्षरी मन्त्र, मूल मन्त्र, चरम मन्त्र, यी मन्त्रहरूलाई कति हजार जाप गर्नुपर्दछ। अनि त्यति मात्रै गरेर मन्दिरको पुजारी हुँदैन, एउटा प्रायश्चित्त गर्नुपर्छ, मुण्डन गर्नुपर्छ, यज्ञसूत्र बदल्नुपर्छ, शिलाका लुगाहरू लगाउन पाइँदैन भगवानको सेवा गर्दा। अनि त्यसरी चाहिँ हामीहरूले त्यो मन्दिरभित्र माला जपेर कति हजार जप्ने, अनि त्यहाँभित्र कुन कुन स्तोत्र पाठको आवश्यकता पर्छ ती सबै कण्ठस्थ हुनुपर्दछ र यसरी हामीहरूले नियुक्ति पाइन्छ। अनि मात्रै ती पुजारी हुन पाइन्छ र ती पुजारीलाई पनि हामी बाहिरबाट गएका व्यक्तिले स्पर्श गर्नु हुँदैन। ती पुजारीलाई छोइयो भनेदेखि दर्शकबिन पुजारी फेरि नुहाएर अनि मन्त्र जपेर अनि मात्रै फेरि भगवानको सेवामा नियुक्ति हुनुपर्दछ। भने हामी हाम्रो यो शरीरलाई पनि कसैले छोइदियो भने त्यो शरीर फेरि नुहाउने र मन्त्र जाप पछाडि मात्रै भगवानको सेवा गर्ने अधिकारी होइन्छ भने त्यो मन्दिर त झन् कति दिव्य हुनुहुन्छ। त्यसै कारणले यो विषयलाई हामीले जान्नु र बुझ्नु पर्दछ भन्दै दर्शकबिन यो उत्तर चाहिँ के छ, के भयो भने यहाँ 3 नम्बर र 4 नम्बर र 5 नम्बर आउनुपर्ने थियो, तर 3 नम्बर र 5 नम्बरको उत्तर हजुरहरूलाई मैले यहाँ दिएको छु भने अब छोडिएको जुन 4 नम्बरवाला उत्तर म आउनेवाला भागमा लिएर आउनेछु। मेरो यो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई हजुरहरूले सबैले सब्सक्राइब गर्नुहुनेछ र यो भिडियो जति धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ र लाइक र कमेन्ट पनि गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त, जय श्रीमन्नारायण।